जिल्ला प्रशासनको हो। कृषक सबै एक।
मन्त्री मुर्दाबाद, कृषि मन्त्री मुर्दाबाद, कृषि मन्त्री मुर्दाबाद। उनलाई हान्नुहोस्, मुनि खान आएको जनताको अधिकार माग्ने जनताको आजसम्म मोल उपलब्ध गराउन नसक्ने कृषि प्रधान देश भनेर हाम्रा कृषिको पसिना खाएर बस्छ।
म पनि एउटा कृषक, खेती किसान गरेरै बाँच्ने मान्छे हो र यति बेला चाहिँ तपाईँको हाम्रो सम्पूर्ण किसानको लागि युरिया मल भनौँ, युरिया मलको लागि चाहिँ मकै गोड्नेदेखि लिएर धानमा प्रयोग गर्ने मलहरू चाहिँ एकदम अभाव भएको कारणले हामीले बारम्बार महिनामा दुई तिनचोटि आज आउँदा, तिन चारचोटि आउँदा पनि मलको चाहिँ भोलि आउँछ पर्सि आउँछ भन्ने कुरा यहाँको कर्मचारी लगायत संस्थाहरूले भन्यो र प्रशासनमा संस्थाले के कुरा जानकारी प्रशासनमा हामीले उजुरी दिएका छौँ, तर उहाँहरू सुन्नु आएन भन्ने कुरो भयो। र यतिसम्म हुन्थ्यो कि त्यहाँ गर्ने कर्मचारी भनौँ मल बाँड्ने कर्मचारीले फोन अफ गरेर राखेको अवस्था थियो। हामीले फोन गर्थ्यौँ, हामी आउनु नआउने भन्दा उनीहरू फोन अफ हुन्थ्यो, हामी बुझ्न आइन्थ्यो तर मल पाइँदैन थियो। यही कारणले चाहिँ दिनौदिन दुःख दिएको कारणले गर्दाखेरि हामी यो अवस्थामा आइपुग्नु परेको।
खेतीपाती हामीले मल पाइएन, जम्मै भइसक्यो, अब मल दिँदैन। अनि हामीले कहाँबाट अन्न फलाएर खाने?
रोडमा त मल बाँड्ने हो
भने आउँदैन भने अनि कहिले यिनीहरूले असार साउन बार्लाले अनि हामी मकै नखाने?
हाम्रो समस्या भनेको मोलको। हामी मोल लिन भनेर कमसेकम 15 चोटि आइयो। 15 चोटि आउँदा मोल नपाउँदा हामीले मोल लाने पैसा खाइसक्यो, हामीलाई ऋणमा डुबायो। कृषि मन्त्री कागजमा लेख्ने मोल कुन समयमा कृषकले मकै छर्छ, कुन समयमा कृषि मोल चाहिन्छ भनेर थाहा नभएको हामीलाई रोपन हाल्न पाइएन, मोल पठाएन, खेतको मकैलाई हाल्न पाइएन, मोल पठाएन। अब बारीको मकैलाई मोल हाल्न पनि हामीले पाएनौँ। हामीलाई गरिब बनायो कृषि मन्त्रीले, हामीलाई भिखारी बनायो। मोलको सिजनमा मोल मगाउँदैन कृषि मन्त्री, जनताको कर खाएर त्यो चेयरमा किन बसेको प्रश्न गरिदिनुहोस् तपाईँले।
मोल चाहियो, मोल। हामीलाई मोल।